सचेतनाको कमी जस्तो लाग्छ। अब यस्तै कुरालाई अब विदेशमा पनि मैले यसै अनुभव लिएको छु। अब त्यहाँ कति मर्यादा यताउति सब आफै आफै पालना गरेका छन् नियमअनुसार। अब यहाँ भद्रगोल भनौँ, अब कसैले कसैलाई नटेर्ने, अब त्यही जस्तो लाग्छ मलाई।
ट्राफिक नियमको पालना गर्नलाई सर्वसाधारणलाई पहिला अलिकति जानकारी दिनुपर्ने हुन्छ। जस्तै कि आकाशे पुलबाट मान्छेहरू क्रस नगरिकन तलबाट गइरहेका हुन्छन्, त्यसको लागि ट्राफिकले सुरुमा कतिपय व्यक्तिहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ होइन, त्यो नर्मल अलिकति थाहा नहुने मान्छेलाई जानकारी गराउने।
उल्लङ्घन गर्ने माथि अलिकति दण्ड र के अरे फाइन बढाउनुपर्छ, किनभने एकजनाको गल्तीको कारणले अरूलाई पनि त्यसको दुर्घटनामा खेप्नुपर्छ, हस्पिटल ल्याउनुपर्छ, धेरै समस्या हुन्छ। त्यसले जसले त्यस्तो गर्यो भने कमसेकम 2 महिना भए पनि सजाय पनि हुनु पर्यो दण्डको सहितमा। यस्तो गर्दा ट्राफिक अझै हाम्रो सुदृढ हुन्छ, राम्रो हुन्छ अनि एक्सिडेन्टको मात्रा कम हुन्छ।
कतिपय आम मान्छेहरूलाई, आम जनताहरूलाई थाहा छैन, यहाँबाट यो नियम मिच्नुहुन्न, यहाँबाट हिँड्नुहुन्न, हामीले यहाँबाट हिँड्यो भने नियम लाग्छ, अप्ठ्यारो हुन्छ भनेर भन्ने कुरो थाहा छैन। अब कतिपय मान्छेहरू जानी जानी पनि हिँडिरहेका हुन्छन्। के गर्नु पर्यो भने मेरो भनाइमा के छ भने, यदि जो मान्छे जानी जानी हिँड्छ भने कानुनको दायरामा ल्याउनु पर्यो, ट्राफिकको हातमा पारेर ट्राफिकलाई कारवाही गर्न पठाउनु पर्यो। यदि अब अन्जानमै मान्छे हिँड्छ भने अन्जानमा हिँडेको मान्छेलाई चाहिँ मान्छेको लागि चाहिँ साइनबोर्ड टाँसिदिनु पर्यो। ठाउँ ठाउँमा, ठाउँ ठाउँमा साइनबोर्ड टाँसेर अनि आवत जावत गर्नु कस्तो सजिलो हुन्छ, आवत जावत गर्नको लागि सुविधा, तिनीहरूलाई सुविधा हुनु पर्यो क्या।